प्रिय भाइबहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइबहिनीहरू, यदि तपाईहरू पहिलो पटक light of mathematics YouTube channel हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी पूर्ण सहयोग गरिदिनका लागि म अनुरोध गर्दछु। प्रिय भाइबहिनीहरू, अब म ढिलो नगरी तपाईहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु र आज हामी कक्षा 8 को बीएलई सेट नम्बर 3 को क्वेसन नम्बर 10 उप छलफल गर्न गइरहेको छु र प्रिय भाइबहिनीहरू, तपाईहरू ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई आशा र विश्वास छ। आज हामी कम्पासको प्रयोग गरी एबी बराबर 5 सेन्टिमिटर, बीसी बराबर 4 सेन्टिमिटर भुजा भएको आयत एबिसिडी को रचना गर्नुपर्नेछ भने त्यस्तै दिएको चित्रबाट एक्स र वाई को मान पत्ता लगाउनु पर्नेछ। हामीलाई यहाँनिर एउटा चित्र दिएको छ, दुईवटा फिगरहरू छन्, दुईवटा त्रिभुजहरू छन्। यी त्रिभुजको सहयोग लिएर हामीहरूले एक्स र वाई का भ्यालु निकाल्नु पर्नेछ। त्यसै कारणले गर्दा तपाईहरू आज एउटा रचना पनि परेको हुनाले अलिकता टेक्निकल कुराहरू रहेको छ, त्यसै कारणले भाइ बहिनीहरू ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। प्रिय भाइ बहिनीहरू, अब म क्वेसन नम्बर 1 तिर हल गर्न गइरहेको छु र अथवा 10 को ए नम्बरलाई हल गर्नका लागि म तयारी भएको छु। तपाईहरू पनि ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई आशा छ। अब भाइ बहिनीहरू हो, यहाँ कम्पासको प्रयोग गरी एउटा एबी बराबर 5 सेन्टिमिटर, बीसी बराबर 4 सेन्टिमिटर भुजा भएको आयत एबिसिडी को रचना गर्नुपर्नेछ। अब हामीले रचना गर्दा भनेर यसरी लेखौँ, रचना गर्दा। अब भाइ बहिनी, रचना गर्दाखेरिमा एउटा सानो रफ फिगर तपाईहरूले खिच्नुपर्ने हुन्छ। यहाँनिर म रफ फिगर खिच्न गइरहेको छु र एउटा आयत बनाउनु पर्नेछ भाइ बहिनी हो, किनकि हामीले प्रश्नले हामीलाई आयत एउटा खोजेको छ। अब एउटा खेसरा चित्र बनाऊँ। अब यसरी एउटा आयत छ, यो आयतको बेस भुजालाई तपाईले एबी मान्नुहुनेछ। एबी बराबर यो बेस भुजा छ जुन 5 सेन्टिमिटरको छ, 5 सेन्टिमिटरको छ। जब बेस भुजा यो एबी बराबर एबी, अब बीबाट सीसम्म हाम्रो कति सेन्टिमिटर दिएको छ, 4 सेन्टिमिटर दिएको छ र सीबाट डीसम्म। अब हामी अनुमान लगाउँ भाइ बहिनी हो, आयतका आम्ने सामनेका भुजाहरू बराबर हुने भएको हुनाले बीसी जति छ र एडी पनि त्यति नै हुने भएको हुनाले यो 4 सेन्टिमिटर नै हुन गयो र एबी जति छ त्यति डीबाट सीसम्मको दूरी बराबर हुने भएको हुनाले यो पनि 5 सेन्टिमिटर भयो। आयतका सामनेका भुजाहरू के हुन्छन् त, बराबर हुन्छन्। यो एबी बराबर डिसी हुन्छ भने बीसी अथवा बीबाट सीसम्मको दूरी बराबर एबाट सीसम्मको दूरी हुन्छ। त्यसै कारणले अब भाइ बहिनी एउटा कुरा, आयतका प्रत्येक कोणहरू 90 डिग्रीका हुन्छन्, त्यसैले तपाईहरूले यसरी 90 डिग्री देखाउनुहुन्छ। यो हाम्रो एउटा खेसरा चित्र बनिसकेको छ। यसलाई हामी रफ फिगर अथवा खेसरा चित्र भनेर हामी यसरी साइडतिर तपाईहरूले बनाइदिन सक्नुहुनेछ। यो बाहिरको यसरी मैले राखेको यो के हो त, रफ फिगर हो अथवा खेसरा चित्र हो। अब यसका आधारमा हामीले यहाँ रचना गर्नुपर्ने हुन्छ भाइ बहिनी हो। यो परीक्षामा सधैँ आइरहने भएको हुनाले तपाईहरूले रचना गर्ने एउटा स्केल अथवा सिपको विकास गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब भाइ बहिनीहरू, यो फिगर हेर्दा एबाट बीसम्मको दूरी 5 सेन्टिमिटरको चाहिएको छ। त्यसै कारणले हामीले अब रचना जहिले कहिले कम्पास मात्र प्रयोग गर्नु पर्ने भएको हुनाले भाइ बहिनीहरू तपाईहरूले कम्पास मात्रै प्रयोग गर्नुहोला। र सर्वप्रथम हामीले के गर्नुपर्छ त भन्दा यसरी रुलरको सहायताले 5 सेन्टिमिटरको एउटा रेखा खिच्नुपर्ने हुन्छ। यसरी तपाईहरूले यहाँ हेर्नुहोला, 5 सेन्टिमिटरको रेखा खिच्दाखेरि सजिलैसँग तपाईहरूले देखिसक्नु भएको छ। 5 सेन्टिमिटरको रेखा खिच्न म गइरहेको छु। र भाइ बहिनी हो, अब यहाँनिर के भएको भन्दाखेरिमा यो हाम्रो फर्स्ट रेखा चाहिँ जिरो रेखा, जिरो पोइन्ट भन्छ यसलाई, अथवा फर्स्ट रेखा यो छ। यहाँबाट 5 सेन्टिमिटर यहाँ भएको हुनाले यसरी हामीले एउटा 5 सेन्टिमिटरको चाप लिएर, के अरे 5 सेन्टिमिटरको एउटा रेखा हामीले रुलरको सहायताले के गर्ने, खिच्ने। सर्वप्रथम रुलरको सहायताले यसरी 5 सेन्टिमिटर खिचेँ मैले। 5मा हाम्रो चाहिँ चिन्ह रहेको छ। यसरी यो 5 सेन्टिमिटरको के भयो त भन्दाखेरिमा हाम्रो अलिकता भएन भाइ बहिनी, मैले यहाँ तपाईँलाई फेरि म खिच्न गइरहेको छु। यो 5 सेन्टिमिटरको रेखा बनिसकेको छ। अब यो 5 सेन्टिमिटरको रेखा रुलरको सहायताले बनाइसकेपछि यसको पहिलो बिन्दुलाई हामीले ए मान्नेछौँ, ए भयो यो भने दोस्रो बिन्दुलाई बी मान्नेछौँ।
अब भाइ बहिनीहरू हो, यहाँनिर 90 डिग्रीको भएको हुनाले एउटा निश्चित अब चाप लिनुहोस्। तपाईँको यो सानो चाप भयो, यो अलि ठुलो गराउनु भने ठुलो चाप हुन्छ। आफूलाई मनपर्ने किसिमको एउटा कुनै चाप लिएर तपाईँहरूले दुवैतिर 90 डिग्रीका कोणहरू बनाउनु पर्ने हुन्छ। र मैले एउटा यति साइजको एउटा सानो चाप लिएर मैले यहाँनिर 90 डिग्रीको कोण बनाउँछु। 90 डिग्रीको कोण बनाउँदाखेरिमा यसरी एउटा चाप लिएर यसरी चाप लिने भाइ बहिनी हो। अब यहाँबाट ठिक यसरी काट्ने। अब यो चापलाई नहल्लाइकन फेरि तपाईँहरूले यसरी काट्नुहुनेछ र यसरी अलि माथितिर काट्ने र यसरी काट्ने। यसरी यो हाम्रो 90 डिग्री भयो। यहाँनिर यो 90 डिग्री भएको छ काटेको ठाउँमा। अब रुलरको सहायताले हामीले बी र हामीले जुन माथिको पोइन्ट छ त्यो पोइन्टलाई हामीले के गरिदिनेछौँ त, जोइन्ट गरिदिनेछौँ अथवा जोडिदिनेछौँ। यसरी भाइ बहिनी हो, सर यसरी हामीले जोइन्ट गर्ने। अब जोइन गरिसकेपछि एकातिरको 90 डिग्री भइसक्यो। अब यहाँबाट माथितिरको दूरी कति छ त भनेर हेर्नका लागि यहाँ हेर्नुपर्छ हामी रफ फिगर बीबाट सीसम्मको दूरी 4 सेन्टिमिटरको भएको हुनाले तपाईँहरूले 4 सेन्टिमिटरको चाप हामीले रुलरबाट फेरि हामीले नाप्नेछौँ भाइ बहिनी हो। यसरी हेर्नुहोला तपाईँहरू। अब यहाँनिर सुइरोलाई, यो कम्पासको सुइरो जुन छ यो फर्स्ट रेखामा राखेर हामीले 4 सेन्टिमिटरको नाप लिने। यसरी 4 सेन्टिमिटरको चाप लियौँ। तपाईँहरूले हेरिराख्नु भएको होला। यसरी यहाँनिर 4 सेन्टिमिटर छ, यसरी यो 4 सेन्टिमिटरको चाप भयो भाइ बहिनी हो। यहाँनिर तपाईँहरू देख्नुहुनेछ यो 4 सेन्टिमिटरको चाप छ। ठ्याक्क तपाईँले रुलर यहाँ राख्नुभयो भने 4 सेन्टिमिटर छ, तपाईँहरूले देख्नुहुनेछ यो 4 सेन्टिमिटर छ। हो, यो 4 सेन्टिमिटरको चापले तपाईँहरूले बीबाट सीसम्मको दूरी निकाल्नुहुनेछ। यसरी यहाँ गयो हाम्रो यो बिन्दु बीबाट सीसम्मको दूरी, यो चाहिँ सी भएको छ भाइ बहिनी हो, यो सी भयो। अब यहाँनिर पनि हामीले 90 डिग्रीको कोण बनाउनु पर्नेछ। त्यसैले आफूलाई मनपर्ने किसिमको एउटा चाप लिनुहोला तपाईँहरूले। यसरी मनपर्ने किसिमको चाप लिनुभयो भने अनि एमा पनि हाम्रो 90 डिग्री बनाउनु होला। यस्तै गरेर अघिको जस्तै गरिकन तपाईँहरूले बनाउन सक्नुहुनेछ। यसरी र यसरी तपाईँले यहाँनिरबाट स्टार्ट गर्नुहुनेछ, यसरी घुमाउनुहुनेछ, यसरी घुमाउनुहुनेछ भाइ बहिनी हो। यसरी घुमाउँदाखेरि अब फेरि हाम्रो यसलाई चापलाई नहल्लाइकन हल्लाउनु भयो भने तपाईँको रङ आउने गर्छ। यसरी एउटा चाहिँ चापले एउटा चाहिँ बिन्दु पत्ता लगाउने र यो बिन्दुबाट काटिएको क्रस भएको पोइन्टबाट फेरि अर्को बिन्दु पत्ता लगाउने, एउटा अर्को साठी पत्ता लगाउने। यसरी माथितिर नहल्लाइकन हामीले अर्को चाहिँ के गर्ने त, यहाँनिर अर्को बिन्दु पत्ता लगाउने। अब बिन्दु पत्ता लगाइसकेपछि यो बिन्दु र यो ए बिन्दु हामीले के गर्ने त भाइ बहिनी, जोड्ने। यो र यो हामीले जोडिदिने। जोडिसकेपछि यसरी जोड्ने। अब जोड्दाखेरिमा के भयो त भन्दाखेरिमा हामीले दुवैतिर 90 डिग्रीका कोणहरू बनाइसकेका छौँ। अब यता पनि 90 डिग्रीको कोण भइसकेको छ, यता पनि 90 डिग्रीको कोण भइसकेको छ। यसरी तपाईँहरूले बनाउनु होला। र अब एबाट डीसम्मको दूरी पनि 4 सेन्टिमिटर भएको हुनाले हामीले अघि 4 सेन्टिमिटरको चाप काटिसकेका छौँ। त्यसै कारणले गर्दाखेरि यो 4 सेन्टिमिटरको चाप हो। यही चापलाई नहल्लाइकन हामीले एबाट यतातिर हामीले काट्यौँ भने यो कुन बिन्दु, एबाट माथिको बिन्दु डी बिन्दु तपाईँको पत्ता लाग्यो। अब यसरी डी र सी तपाईँको रुलरको सहायताले जोड्नुभयो भने तपाईँहरूले के हुन्छ त भन्दा यो चाहिँ आयत एबिसिडीको रचना भइसक्छ। त्यसै कारणले भाइ बहिनी तपाईँहरूले पनि यही तरिका अनुसार आयतको रचना गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अब यो आयत एबिसिडीको रचना भइसक्यो। अब भाइ बहिनी हो तपाईँहरूले पनि यसै गरेर हिसाब गर्नुहुनेछ। र अब तपाईँहरूले यहाँनिर एउटा कुरा चाहिँ लेखिदिनु पर्ने कुरा हुन्छ भाइ बहिनी हो। के लेखिदिनु पर्ने हुन्छ त भन्दाखेरिमा अब आयत एबिसिडीको रचना भयो भनेर लेख्नु सक्नुहुनेछ। रचना भयो भनेर यसरी तपाईँहरूले लेखिदिनु होला। र यो के भयो त भन्दाखेरिमा यसरी हाम्रो रचना भइसकेको छ। अनि अब एउटा कुरा भाइ बहिनीहरूले थाहा पाउनुपर्ने कुरा के छ भने रचना विधि। अब यो प्रसङ्गमा यो चाहिँ प्रश्न अनुसार रचना विधि मागेको छैन, आयतको रचना मात्रै गर भनेको छ। तर कहिलेकाहीँ तपाईँहरूले रचना विधि लेख्नुपर्ने पनि हुन्छ। त्यो कारणले गर्दा तपाईँ रचना विधि लेख्दाखेरिमा के कसरी लेख्ने त भनेर तपाईँले छोटो कुरो जानकारी लिनुहोला। तपाईँले आफूले जे जे गर्नुभयो त्यो स्टेप सबै तपाईँले नछुटाइकन गर्नुभयो भने त्यसलाई नै रचना विधि भनिन्छ। जस्तो सर्वप्रथम मैले यसको रचना विधि लेख्नु पर्दा तपाईँहरू ध्यान दिनुहोला। सर्वप्रथम मैले एबी 5 सेन्टिमिटरको रेखा खिचेँ, मैले 5 सेन्टिमिटरको रेखा खिचेको छु र ए र बिन्दु ए र बिन्दु बीमा 90 डिग्रीको कोण बनाएँ। त्यसपछि बिन्दु बीबाट 4 सेन्टिमिटरको चाप लिएर मैले के बनाएँ त भन्दा सी बिन्दु पत्ता लगाएँ। त्यसै गरिकन एमा पनि 90 डिग्रीको कोण बनाएँ र एमा पनि 90 डिग्रीको कोण बनाइसकेपछि एबाट 4 सेन्टिमिटरको चाप लिएर डी बिन्दु पत्ता लगाएँ र डी र सी जोड्दा आयत एबिसिडीको रचना भयो। जसरी मैले प्रोसेसली तपाईँले भनेको छु त्यसै गरी तपाईँले नम्बर एकमा एबी खिचेँ, 2 नम्बरमा ए र बीमा 90 डिग्री कोण बनाएँ, 3 नम्बरमा तपाईँको बीबाट सी नम्बरसम्म 4 सेन्टिमिटर र एबाट डीसम्म 4 सेन्टिमिटरको रेखा लिएँ, 4 नम्बरमा डी र सी जोडेँ, यसरी 5 नम्बरमा यसरी आयत एबिसिडीको रचना भयो भनेर भन्नुभयो भने तपाईँले रचना विधि हुन्छ। त्यो तपाईँले आफूले सुरुदेखि अन्तसम्म के के गर्नुभयो त्यो रचना विधि हुन्छ। यो हिसाबको प्रसङ्गमा रचना विधि नमागेको हुनाले तपाईँले आयतको रचना गर्ने र तलतिर देयरफोर आयत एबिसिडीको रचना भयो भनेर तपाईँले लेख्नुभयो भने यति नै तपाईँको प्रश्नले मागेको उत्तर पुरा हुन्छ। त्यस कारणले यति नै गर्नुहोला। अब प्रिय भाइ बहिनीहरू, अब म बी नम्बरको क्वेसनको लागि हल गर्नका लागि रेडी भएको छु। तपाईँहरू पनि मेरो कुरालाई नछुटाई भिडियोलाई नकटाइकन अथवा स्किप नगरिकन तपाईँले हेर्न सक्नुहुनेछ। र अब बी नम्बरको लागि तपाईँहरूले बुझ्नु पर्नका लागि केही कुरा म तपाईँहरूलाई गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यहाँनिर दुईवटा चित्रहरू छन् र चित्रमा के भनेको छ भने यहाँ सिम्बल दिएको छ। के सिम्बल दियो भनेपछि यो भुजामा 3वटा चाहिँ धर्का दिएको छ भने अनि यो भुजामा पनि 3वटा धर्का दिएको छ। यसको अर्थ के हुन्छ भने यो भुजा र यो भुजा चाहिँ बराबर छ भनेको छ। अब भन्नुको मतलब यो भुजाको नाप 24 सेन्टिमिटर छ भने यो भुजाको नाप 4y plus 8 छ। त्यसै कारणले यो भुजा योसँग बराबर हुनुको अर्थ, अनि यसरी हामी प्रश्न अनुसार जाउँ। प्रश्न अनुसार, चित्र अनुसार तपाईँ जे भन्न पनि सक्नुहुन्छ। प्रश्न अनुसार प्रश्नले के भनेको छ त भन्दाखेरिमा 4y plus 8 बराबर कति दिएको छ हामीलाई 24 दिएको छ भाइ बहिनी हो। अब तपाईँहरूले 24 दिएको छ भने बिचमा बराबर भयो भने यो समीकरणको रूपमा भएको हुने हुनाले तपाईँले अर प्रयोग गर्नुपर्ने हुन्छ। अब 4y यहीँ राखिदियो भने यो प्लस 8लाई यतातिर 24को उतातिर दायाँ साइडमा लैजाँदाखेरिमा चिन्ह बदलेर अथवा प्लसको माइनस, माइनसको प्लस गर्नुपर्ने हुन्छ। अनि अब यहाँनिर प्लस 8 भएको हुनाले तपाईँले दायाँ साइडमा लिँदाखेरिमा माइनस 8 भयो। अब 24मा 8 तपाईँहरू घटाइदिनुहोस्। अब 4y बराबर 24मा 8 गएपछि अब हाम्रो कति रह्यो त 16 रह्यो भाइ बहिनी हो, 16 रह्यो। अनि y मात्रै बराबर के हुन्छ त यो तलतिर लैजाउँ अथवा 16 का अपन 4 गरौँ, 4 4 जा 16। देयरफोर y को भ्यालु कति निस्क्यो त भन्दाखेरि y को भ्यालु हाम्रो 4 निस्क्यो। यसरी अब हाम्रो y को भ्यालु निस्किसकेपछि अब हामीले x को भ्यालु निकाल्नु पर्नेछ। यसैमा मैले एगेन गरेर तपाईँहरूलाई अर्को स्टेपको लागि गएँ म। अब प्रश्नको दोस्रो शर्त अनुसार जाउँ। प्रश्नको पहिलो शर्तमा अथवा पहिलो शर्त तपाईँले x पनि मान्न सक्नुहुन्छ र दोस्रो शर्त y पनि मान्न सक्नुहुन्छ, तपाईँको विचार हो। अब यहाँ मैले y निकाल्दा y लाई पहिलो शर्त माने भने x निकाल्दा मैले x लाई दोस्रो शर्त मानेको छु। अब प्रश्नको दोस्रो शर्तमा जाउँ। अब हामी दोस्रो शर्त अनुसार अब यो तपाईँले नभन्दा पनि हुन्छ, एगेन गरेर डाइरेक्ट गर्दा पनि हुन्छ। अब तर प्रश्नको पहिलो यो प्रश्नले y निकाल भनेको छ, मैले एक शर्त मानिदिएँ, x निकाल भनेको छ, मैले अर्को शर्त मान्ने, यसरी मान्न पनि सकिन्छ। थोरै हिसाब गराइमा मिठासपन ल्याउनु पर्ने भएको हुनाले यसो गर्न खोजिएको मात्र हो, यो नलेख्दा पनि समस्या हुँदैन। त्यसैले अब यहाँनिर दुईवटा साइड यहाँनिर दिएको छ भाइ बहिनी, तपाईँहरूले देख्नु भएको छ कि छैन? यहाँनिर दुईवटा छ भने यहाँनिर पनि के छ त भन्दा दुईवटा छ। भन्नुको मतलब यो भुजा र अनि कुन भुजा त यो भुजा बराबर रहेछ। यसको अर्थ के हुन्छ, यो भुजाको मान चाहिँ 7x minus 4 छ भने यस भुजाको 31 छ। यसको मतलब यसको मान र यो मान के हुने भयो त बराबर हुने भयो। त्यसै कारणले दोस्रो शर्त अनुसार के भयो त भने 7x minus 4 equal to कति भयो त भन्दा 31 भयो भाइ बहिनी। अब हाम्रो के भयो त 7x मात्रै यहाँ राख्दाखेरिमा यो माइनस 4लाई यो 31को राइट ह्यान्डमा लैजाँदाखेरिमा के हुन्छ त भन्दाखेरिमा प्लस 4 हुन्छ, चिन्ह बदलेर लैजानुपर्ने हुन्छ। त्यसै कारणले अब 7x equal to कति भयो त भन्दा यो 31मा 4 जोड्दाखेरिमा 35 होला, यो तपाईँहरूलाई थाहा नै छ। अब हाम्रो x मात्रै बराबर यो गुणनमा भएको चिन्हलाई भागमा लैजानुहोस् अथवा 35 का अपन 7 गर्नुहोस्। अब काटिदिनुहोस्, 7 5 जा कति भयो त 35 भइसक्यो। अब 35 भएको हुनाले देयरफोर एक्सको भ्यालु कति निस्क्यो त हाम्रो भन्दाखेरिमा अनि 5 निक्ल्यो। हेन्स अब हाम्रो कति कति भ्यालु आयो, हेन्स हाम्रो HENC hence अब हाम्रो एक्स बराबर 5 र अर्को वाइ बराबर कति आयो त भन्दाखेरिमा 4। हाम्रो यही नै के भयो त हाम्रो रिक्वायर्ड एन्सर भइसक्यो। प्रिय भाइ बहिनीहरू, यो भिडियो तपाईँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु वा धेरै पटक यो भिडियोलाई हेरेर तपाईँले रचना गर्ने, यहाँनिर एउटा टेक्निकल कुराहरू छ, रचना गर्नुपर्ने कुरा छ, एउटा चाहिँ थियोरिटिकल कुरा छ, न्युमेरिकल कुरा जुन हामीले मान निकाल्नुपर्ने छ। यसरी तपाईँहरूले निकाल्नुहोला। यहाँ केही बुझिएको छैन भने भिडियोलाई पटक पटक बारम्बार गरेर पनि हेर्न सक्नुहुनेछ। तथापि तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो विचारहरू आदान प्रदान गर्नका लागि कमेन्ट पनि राख्नुहुनेछ भन्ने मैले आशा लिएको छु र त्यही कमेन्टका आधारमा तपाईँहरूलाई मैले नयाँ नयाँ प्रकारका भिडियोहरू, तपाईँको मागमा आधारित भिडियोहरू मैले प्रस्तुत गर्ने बाचाका साथ, यदि तपाईँहरूले अन्तमा सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया तपाईँहरूले सब्सक्राइब गरी लाइक, कमेन्ट, सेयर अनिवार्य रूपमा गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वासका साथ म तपाईँहरूबाट छुट्टिन्छु। हस्त नमस्कार।